तरकारी बजार भन्ने बित्तिकै आम मानिसले सोध्छन् त्यहाँ तरकारी खरिद बिक्री हुन्छ। तर कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित तरकारी बजारको कहानी भने फरक छ। एक बिघा क्षेत्रफलमा तरकारी बजारका लागि नगरपालिकाले भाडामा लिएको तरकारी बजारमा तरकारी होइन मदिराको कारोबार भइरहेको छ। तरकारी बजार क्षेत्रमा सीमित ठाउँमा मात्र तरकारी र माछा मासुको कारोबार हुन्छ, जसका कारण आम मानिस भने हैरानी बेहोर्न बाध्य छन्।
सब्जी मन्डीको लागि बनाएको नि यो त होइन। त्यसमा सब्जीको दोकान हुनुपर्ने ठाउँमा चाहिँ दारूहरूको दोकान छ क्या, यो चाहिँ नहुनुपर्ने हो।
अब यस्तै मासु पनि सँगै छ यहाँ, तरकारी पनि सँगै छ। तरकारीको अलग व्यवस्था अनि एक लाइनमा मासुको दोकान भइदियो भने राम्रो हुन्थ्यो। मन्डीभित्र दारूको पसल त नहुनुपर्ने कुरा हो। यो त अब माथिबाट नै पहल गरेर यो सचेत गराउनु पर्ने।
सब्जी मन्डीभित्र दारू पसल खोल्नु भनेको राम्रो हो नराम्रो हो यो? नराम्रो। होइन, यसरी किन हो यो? यो सबैको लागि नराम्रो हो र यसको लागि सबैले प्रतिक्रिया गर्नु नै, विरोध गर्नु नै राम्रो हुन्छ नि त।
यो तरकारी तरकारी हुनुपर्ने के यता मदिरा अहिले बाहिर भइदिए राम्रो हुन्थ्यो। अब जडियातालमा यताउता अब तरकारी असर त परेकै छ।
यहाँ तरकारी व्यवसायका लागि 97वटा कोठाहरू बनाइएका छन्, तर अधिकांशमा भट्टी पसल सञ्चालन गरिएको छ। तरकारी बजारमा मदिराको कारोबार बन्द गराउन आफूहरूले पटक पटक नगरपालिकालाई सचेत गराउँदा समेत सुनवाई नभएको कञ्चनपुर मण्डी व्यवसायी संघका अध्यक्ष विशाल सोनारको भनाइ छ।
यो 19 कट्टा जमिनभित्र अहिलेसम्म यो बनाएका साना ठुला गरी कोठाहरू, स्टलहरू 97 छन्, 97 कोठाहरू छन्, जसमा तरकारीमा मात्र प्रयोग भएकालाई 8 देखि 10 छन् भनेपछि खसी, बोका, राँगा, बङ्गुर र माछा गरी लगभग 12-15वटा यिनी छन् भनेपछि त्योभन्दा बाहेक केही जीर्ण अवस्थामा छन् र केही होटलमा प्रयोग भएका छन् र केही कोठाहरू वासस्थानमा र केही कोठाहरू खोर बाख्राका अनि खसी बोकाका खोरमा र तपाईँको बङ्गुर पालनका रूपमा यिनी परिणत भएका छन्।
भीमदत्त नगरपालिकाबाट बिचौलियाहरूले सस्तो मूल्यमा कोठा बहाल लिएर चर्को मूल्यमा तेस्रो पक्षलाई बहाल दिएपछि यस्तो समस्या देखिएको हो। तर सरोकारवाला निकाय भने समस्या समाधान गर्न चासो देखाइरहेका छैनन्, जसका कारण उपभोक्ता भने मारमा परेका छन्। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट सहकर्मी पुष्कर भट्टको रिपोर्ट।